यो चलचित्र क्षेत्रमा आउनु भएको छ, उहाँहरूको पनि एउटा परिचय होस् भन्ने हिसाबमा जो निर्देशक हुनु
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथी र सम्पूर्ण मेरा समकक्षी तथा मेरो एक युनिटमा काम गर्न लाग्नुभएका र योभन्दा पहिलादेखि नै मलाई सहयोग गर्नुभएका सम्पूर्ण साथीहरूलाई फर्स्ट अफ अल धन्यवाद हैन। अब कैफियत भनेको अहिले त हामीले यति मात्रै बुझौँ कि यो भनेको मात्र एउटा नाउँ हो। नाम कुनै पनि एउटालाई इन्डिकेट गर्नको लागि नाम चाहिन्छ, या व्यक्तिको होस् अथवा कुनै पनि सङ्घ संस्थाको होस् अथवा कुनै पनि प्रोजेक्टको होस्। यसलाई अहिले यति नै बुझौँ हैन। अब अरू भनेको त भोलि मुभी बन्छ, हेर्दै जाने हो। नरेशजीले मेरो धेरै नै तारिफ गरिदिनु भयो। अब उहाँले मलाई दिएको मान, उहाँले मलाई दिएको
ड्यासमा उपस्थित वरिष्ठ व्यक्तित्व, पत्रकार बन्धु र यहाँ उपस्थित सम्पूर्ण महानुभावमा मेरो नमस्कार। साथसाथै रङ्गीन पर्व होलीको धेरै धेरै शुभकामना यहाँहरूलाई। कैफियतको बारेमा कुरा गर्नु पर्दाखेरि मेरो अलिकति लङ टाइमपछि मैले फर्स्ट यो मुभी गर्दैछु। मुभीको जो स्टोरीदेखि लिएर टिम सबै कुरा मन परेर मैले यो फिल्म गर्दैछु। फिल्मको बारेमा, स्टोरीको बारेमा खुलाउनु भन्दा पनि यो फुल्ली इन्टरटेनमेन्ट मुभी हो। मेरो क्यारेक्टरको कुरा गर्नुपर्दा जस अहिलेसम्म जति पनि फिल्महरू गर्दै आएँ त्योभन्दा केही पृथक भूमिकामा देखिँदैछु यो फिल्ममा। हेरौँ कतिसम्म मैले 100% दिने कोसिस त गर्छु, कतिसम्म सफल हुन्छु। तपाईँहरूको साथ सपोर्ट सधैँ चाहिन्छ नै मलाई। भोलिको दिनमा हामी सम्पूर्ण टिमले एउटा कोसिस गर्नेछौँ, राम्रो मुभी बनाउने कोसिस गर्नेछौँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, thank you.
यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरू साथै पत्रकार साथीहरूमा मेरो न्यानो माया र स्वागत अभिवादन छ। र जहाँसम्म कैफियतको कुरा छ, यसको राइटर साहबले जब मलाई भेट्नुभयो, तपाईँ बिजनेसम्यान पनि हुँदो रहेछ, तपाईँलाई सुहाउने खालको क्यारेक्टर यसमा छ, तपाईँले गर्नुपर्छ भन्ने एउटा आग्रह गर्नुभयो र उहाँको आग्रहलाई मैले स्वीकार गरेर यो कैफियतलाई अगाडि बढाउने र यसलाई सफल बनाउने अठोट लिएर अगाडि बढेको छु र यसमा हजुरहरू सबैको साथ पाउँछु र सहयोग पाउँछु भन्ने आशा पनि राखेको छु।
पत्रकार साथीहरू, नेपाली चलचित्रको सुन्दर बगैँचामा हामी पहिलोचोटि सानो बिरुवा रोप्न आइरहेका छौँ, जो बिरुवाको नाम छ कैफियत। मलाई पनि त्यो बिरुवामा मलजल गर्ने ठुलो जिम्मेवारी दिएको छ। सायद त्यो जिम्मेवारी म दिलो ज्यान लाएर पुरा गर्नेछु। यसमा हामी कैफियत युनिट मात्रै होइन, सम्पूर्ण चलचित्र क्षेत्रदेखि लिएर सञ्चार माध्यम, पत्रकार साथीहरू लगायत समस्तको मायाको आवश्यकता पर्नेछ भन्दै हामी मेरो पर्सनल र सम्पूर्ण कैफियत टिमबाट आउँदै गरेको रङ्गीन होलीले हामी सबैको जिन्दगीमा सप्तरङ्गी रङ भरोस्।
मलेसियन एनआरएन र जुन हिसाबमा नेपाली चलचित्रलाई उहाँले माया गर्नुभएको छ, अवार्डमा सहभागी भएर जुन किसिमको एउटा गुण लाउनु भएको छ, यो हाम्रो लागि निकै महत्त्वपूर्ण छ र हरि भट्टराईज्यूका लागि पनि एकचोटि जोरदार ताली। होली नजिकै छ, यो रङ्गीन चाड, रङ्गै रङको चाड, भनेपछि यसको शुभकामना पनि आदान प्रदान गरौँ भन्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको हो। र यहाँहरू सबैलाई प्रसाद अब ग्रहण गर्नका लागि म आग्रह गर्छु। अब प्रसाद लिएर आउँदै हुनुहुन्छ। अब के के छ प्रसादमा? लड्डु, नरिवल। अब यसको सम्पूर्ण जिम्मा हाम्रो प्रकाशजीले लिनुभएको छ। प्रकाशजी,